नमस्ते साथीहरू, good morning good morning good morning त भन्नाले अब अन्त मर्निङ हो यो, यस मर्निङ नै हो। अहिले 10 बजिसक्यो अनि 9 बजेको साइट हो फेरि। हामी चाहिँ आज सौगात शर्माको चाहिँ हामी जन्ती जाँदैछौँ। मैले नङ काट्ने मिसहरू चाहिँ यार, ठिक छ, केही भएन। ल हामी चाहिँ अब हिँडिसक्यो, घरबाट निस्किसक्यो साथी हो होइन।
कहाँ हो हामी जन्ती जाने?
हामीलाई अघि नै हो बोलाएको, हामी जन्ती जाने चाहिँ चितवन हो। अनि त्यही भएर हामीले कोट, म कोट नलगाएको, उसले मैले कोट नलगाएको चाहिँ गर्मी हुन्छ भनेर, तर ऊ चाहिँ दुलाको एकदमै झन् एकदमै साथ बच्चादेखिको साथी हो ऊ चाहिँ, त्यही भएर उसले चाहिँ आज एकदम ह्यान्डसम भएर हिँडेको चाहिँ ऊ चाहिँ हामीलाई चाहिँ खासै त्यस्तो छैन, तर हामी पनि तयारी चाहिँ भरपुर तयार भएर चाहिँ हिँडेको चाहिँ छौँ, त्यही नै हो।
छैन।
अनि म तपाईँहरूलाई अब त्यहाँको यसो वातावरण देखाउँछु कस्तो छ। ल त्यहाँनिर चाहिँ टक्क पालसाल के भन्छ त्यसलाई सजाएको रहेछ। ल अब त्यतै गएर माहौल कस्तो छ बुझौँ। ल यहाँ चाहिँ मास्क वितरण कार्यक्रम भएको छ, मास्क चाहिँ लाउन पर्ने छ। दिवेश ल भन त ठक्क सर, के के आजको प्लानहरू?
अब हाम्रो प्लानिङ चाहिँ के छ भने चितवन पुगिन्छ होइन, गर्मीले चाहिँ ध्वस्तै परिन्छ क्या यस्तो लागेको भयो यहाँ। अनि आउन त राति हुन्छ क्या अरे, दुईवटा गाडी छ अरे टुरिस्ट बस, अब कतिवटा कार जान्छ होइन।
राति हुन्छ होला। अनि लगभग हामी चाहिँ 80-90 जना हुन्छ अरे जन्ती। ल यो बिहे घर हो होइन, हामी बिहे घरमा धेरै नबसिने भइयो, किन भन्दाखेरि गाडीले हामीलाई कुरिसकेको छ अरे, हामी निस्किने ढिलो भयो। बिहान हामी 9 बजेपछि सपिङ गर्न निस्किएको बल्ल, त्यही भएर यताबाट जाऊँ न। यहाँको माहौल चाहिँ यस्तो छ। अनि गाडी चाहिँ उता अगाडि गइसक्यो अरे। सो त्यही नै हो, सौगातको बिहे छ यो चाहिँ। नवजीवनको वैवाहिक जीवनको धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र हामी लागिसक्यौँ जन्ती। नमस्ते अङ्कल, नमस्ते। ल बधाई छ अङ्कललाई पनि। ल ल बधाई छ अङ्कललाई।
ल हजुरलाई धन्यवाद।
ल
हामी वेट गरेको
एक झप्का सौगातलाई देखाउन पाए हुन्थ्यो।
भयो होइन, सबैजना आउनु हो।
खै आइयो होला जहाँसम्म।
यता पनि खाली छ, यता पनि खाली छ।
यता बसौँ न, यता बाजासँग बसौँ। ओ जन्ती हामी त, तपाईँ क्यामेरा हो? ओ my God यार, ल ल स्वागत छ, मैले भ्लग गरिरहेको।
त्यही भएर मैले लुकाइहालेको।
ल ल देखे होइन, देखे होइन, क्यामेराम्यान नै चिनेको परेछ। फोटो खिच्नु भन्नुपर्छ। ओ my God, बाजा हुँदा हुँदै किन उता भन्।
यता बस्नु बाजातिर।
हजुर हामीलाई कुरेको हो सबैले। ए ल के उठे जाने हो?
के उता जाने हो? बाजामा बस्ने भनेर हो रे।
त्यो उसलाई यहाँ बस्दै गरौँ त।
अगाडि बस्ने हुन्छ, अगाडि बस्ने हुन्छ। के अरे सौगातलाई भेट्न पाइएको छैन, अनि हामी अलिकति ढिलो आएको भएर दुलालाई चाहिँ भेट्न पाएन, त्यही नै हो। तर हामी दुलालाई अहिले पछि भेट्नेछौँ। अहिले चाहिँ कस्तो भयो भन्दाखेरि हामी ढिलो आएको भएर हामी आउँदा बित्तिकै बस हिँडिरह्यो, अनि दुला चाहिँ उता अगाडि कार सारमा हिँडेको छन् होला होइन, त्यही भएर हामीले दुलालाई चाहिँ भेट्न पाएको छैनौँ। हामी दुलालाई अहिले भेटाउनेछौँ है त साथी हो है। ल भाइ भन्न थाले है सौगातको बिहेले, ल है सौगातको बिहेले भाइ भन्न थालिसक्यो है। हामी त टालचोकबाट हिँड्यो।
ल साथीहरू, यहाँ चाहिँ अलिकति यसो पिसाब सिसाब फेर्ने, हल्का हुने रहेछ यो ठाउँमा होइन। अनि हामी निस्किन त निस्कियौँ, तर यहाँ कता जाने के गर्ने भनेर हामीलाई आइडिया चाहिँ भएन। कता जाने हो? पहिला मुट्न, पहिला मुटौँ, अनि त्यसपछि चाहिँ के के गर्ने हो गरौँ ल। ल हामी अहिले कहाँ आयौँ भनेर पनि थाहा भएन। कहाँ हो
यो उस भन्छ यो के अरे
खोइ, यतै होला, मलाई त थाहै छैन नि।
मान्छे कोहीलाई
कोहीलाई के यो ठाउँको नाम के हो नि?
गाडीको नम्बरै भएन भने हामी
त्यो बोर्डमा होला क्या।
खै बोर्ड नि हेरेन, ठाउँ जहाँ भए पनि हामी मुट्न लाछौँ। ल चितवन प्रवेश भइसकेको छ। डुला पछाडि आउँदैछन्। अनि यो जङ्गलको बाटोमा we are vibing है त यहाँ। जाम कहाँ हो पहिला जाम कहाँ हो, जाम कहाँ हो, जाम कहाँ हो। चितवन जानुभन्दा अगाडि एकचोटि चितवनको वनमा मूत्र विसर्जन गरेर, मूत्र विसर्जन अनिवार्य छ, त्यही भएर हामी जाँदैछौँ मूत्र विसर्जन गर्नलाई। सबै जाँदैछन्, हामी मात्र होइन छौँ। हामी चाहिँ यो जङ्गलमा छौँ। दुला त्यहाँ छन्। हल्लियो के। लडेरू राहालजीको बाटो है त, सबैले एप्रिसिएट गरेको बाटो। अनि बाटो पनि एकदमै राम्रो पनि रहेछ यहाँ, खुसी लाग्यो। तर हामी यो बाटो हेर्न आएको होइन है फेरि, हामी त यहाँ बिहामा आएको जन्ती, हामी त जन्ती हो। हामी आइसकेको छौँ। अब यहाँबाट कति टाढा कता जानुपर्छ केही आइडिया छैन। जस्ट हामी बसिरहेको छौँ, बाजा मिठो बजिरहेको छ, भाइब गरिरहेको छौँ हामी, पुरै ताली साली बजाउने, टक्क चुर्की पड्काउने, त्यही नै हो। अब कतिखेर पुगिन्छ थाहा छैन। ल फाइनल्ली हामी आइयो होइन, यहीँ रहेछ। फाइनली हामी आइयो। अब चाहिँ हाम्रो यहाँ के के कार्यक्रम हो थाहा छैन। दुला चाहिँ त्यहाँ रेडी भएर बसेको छ। अनि म चाहिँ भर्सम्म नाचेँ अनि थाकेँ म।
हो कि म त औरी नाचेँ नि, बल्ल देख्न पाइयो कि दुलालाई। सगाले त हाँस त ओइ ओइ।
लास्ट चिसो है, लास्ट जाडो यार, यो त बरफ जाने कि लास्टमा जाने हो।
अँ के कस्तो है, लास्टतिर जाने होला यार, म त
ओ अल्ल पायो भने त यसो यहीँ गएर खाने हो।
भित्रै खाने अब
फुफू राखेर जान पाइन्छ भनेर
थाक्यो है, लास्टै यो जाडो जाडो रहेछ।
नाचेर खान्थ्यो हामी त, यसो भिडियो बनाएर ऊ राख्छु है।
ल है ल, यो चितवनको गर्मीमा, यो चितवनको गर्मीमा यार यसो दुलालाई पनि खिचौँ भन्ने हो उद्देश्य चाहिँ।
होइन
ल फाइनली साथीहरू हामी आइएको छ। अब यहाँ के के हुन्छ हामीलाई थाहा छैन होइन। हामी छिरिसक्यो। अब यहाँ टिका सिका लगाउने कार्यक्रमहरू हुन्छ होला, तर हामीलाई चाहिँ टिका लगाउने मतलब भएन, हामीलाई भोक लागेको छ खासमा चाहिँ। अब आउँदा बित्तिकै अब ल यो चाहिँ लभ भन्नेवाला रहेछ, यसको नामै लभ होला क्या, मेबी लभ गार्डन।
लभ गार्डन।
राम्रो छ इन्भाइरोमेन्ट पनि। कसम यार म त पाकेँ कसम,
के भन्नु क्या,
यस्तो गर्मी खाएको छ हाम्रोतिर त, यो त एक्सट्रिम गर्मी हुँदा नि हुँदैन क्या पोखरामा यस्तो गर्मी त।
लास्टै गर्मी ठाउँमा त यता नि।
यो जन्तीलाई स्वागत गर्ने कार्यक्रमहरू भइरहेछ यहाँ, अनि हामी चाहिँ स्वागत हुने भनेर लाइन लागिरहेको हो क्या यहाँ साथी हो। हामी दिवेश चाहिँ टक्क लगाएर टाइसुट लगाएर बसेका छन्, पालो कुरेर बसेको हो यिनी चाहिँ। आहा नो टिका टिका नलाउने, फुल फुल लिने। Thank you, यत्रो धेरै हो सालीहरू। के हो यस्तो? उचालो उचालो हो यो त कडा भयो त यहाँ त। ल कसम म त पाकेँ यहाँ त।
खै दिवेश हो त, खै मेरो साथीहरू खै। ल त्यहाँ अब के अरे यो टिका लाउने के के कार्यक्रम भइरह, सरी त्यो कार्यक्रमहरू छोडेर हामी चाहिँ मैले कता गएँ केटाहरू, हामी चाहिँ त्यो कार्यक्रम छोडेर अब कतातिर खाना पाइन्छ भनेर खोज्छौँ है। खाना पाइने ठाउँ नै खोज्छौँ फर्स्टमा हामी। साथीहरू यहाँको माहौल यस्तो छ। अनि सौगातलाई जो उसको माइती पक्षको टोलीले सौगातको डुलैलाई माथि पुऱ्याएको थियो। सौगातलाई उचाल्ने मान्छे भएनन् कि भनेको धन्न दुई चारजना केटाहरू ड्याङडुङ आएर सौगातलाई उचालेर ट्याक्क लगाइहाल्यो होइन। धेरै लफडा केही भएन, तर ठिक छ। हामी चाहिँ खानेकुरा पुगिरहेको छौँ, त्यहाँ बसाएको पनि छ होइन, बाहिर आइसक्रिम पनि खान पाइएको छ। पुरै खाने मात्र कुरा गरिदिने क्या। र हामी चाहिँ लास्ट कर्नरमा मात्र बसिरहेको छौँ हामी तिनजना चाहिँ। रमाइलो भइरहेछ। सौगातले आफ्नो बिहे इन्जोय गरिरहन्।
एसी पनि देखाइदेऊ न यहाँ किन शीतलो पनि यति शीतलो किन छ भन्दाखेरि 10वटा एसी रहेछ एउटा हो।
यहाँ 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 एउटा हलमा 10 त यो सर देखाउँ है, 10 त 1 2 3 4 5 6 7 8 10वटा एसी र एउटा रुममा 10वटा एसी, पङ्खै पङ्खा गर्न 13वटा पङ्खा।
10वटा रहेछ। पङ्खा कति 10, 11, 12, 13वटा पङ्खा।
यहाँभित्र शीतलो छ, बाहिर त महाकसम है। मेरो भित्र सबै भिज्यो, यहाँ त सब भिज्यो। अलिक ठुलो ठुलो मुख हुनसक्छ, त्यही भएर हामीले देखाउनु खाएको चाहिँ जस्ट हामीले यति खाँदैछौँ। यो चाहिँ हामीले जसरी पनि सक्छ है, जुन हालतमा पनि भन्ने खालको नै हो। ल ल ह्याप्पी म्यारिड लाइफ सबैलाई।
बाँकी अब गीत र नृत्यमा
बाँकी गीत र नृत्यमा त यसरी।
सुन्नु होला। चढाउन ल्याएको थियो त है।
ल अब त्यति खाइसकेपछि यति पनि पेटलाई ठमठमार्नलाई यो पनि खानुपर्ने छ। अरूभन्दा नि यहाँ पानीको व्यवस्था नरहेछ। अब चाहिँ नाच्ने बेलामा खोल्छु म क्यामेरा, त्यसपछि नभए खोल्दिनँ। अब यस्तो के देखाउने हो र है, झलक झुलुक अब खाएको मात्रै देखाउँछ जहिले नि भन्ने हुन्छ फेरि।
पचाएको पनि देख्छु उहाँहरू।
तर फेरि खाइरहने हुन्छु मैले म्याक्सिमम् टाइम। त्यही हो। अब चाहिँ के हो भन्दाखेरि अब एकचोटि नाचेको भिडियोहरू हेर्नुपर्छ। अब बाजा बजाउने टोलीले खाँदैछन्।
यस्तो पाइप त पुरै बिग्रिसक्यो।
बिहेको समथिङ के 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 चलिरहेको छ, के के प्रक्रियाहरू चलिरहेको छ, सौगातलाई देखाउँ न मेरो भ्लगमा भनेर हो क्या। ल यहाँ के के चलिरहेको छ। अनि हामी चाहिँ अलिकति बाहिरतिर डुल्यो। बाहिरतिर डुलिसकेपछि चाहिँ अब चाहिँ हामी यहाँ एकछिन रेस्ट गर्छौँ अनि पानी सानी खान्छौँ। त्यही नै हो। सब अब चाहिँ यहाँ नाचगान कार्यक्रम हुन्छ होला। अनि नाचगान कार्यक्रममा चाहिँ हामीले चाहिँ मुख्य भूमिका निर्वाह गर्नेछौँ, होइन त दिवेश? नाचगान कार्यक्रममा हामीले मुख्य भूमिका निर्वाह गर्नेछौँ भनेको छु कि मैले, होइन? त्यो नै हो। अनि अहिलेलाई चाहिँ चिसो।
चाहिँ साथी हो पानी पऱ्यो है, पानी परेर हामी भित्र आयौँ। भर्सम्म नाचेको मेरो सास लगभग फुत्कियो जस्तो भयो। यो धेरै ननाचेको रेस्ट भइरहेको ज्यान आकाशमा नाच्दाखेरि गाह्रो हुँदो रहेछ भन्ने खालको फिल भयो। यो सुझाव चाहिँ मलाई उहाँजीले दिनुभयो, यो त्यही भएर त्यस्तो भएको भनेर। ल अब नाच्यो भने देखाउँला होइन, नभए यस्तै नै हो, यहाँ यस्तै गरेर बसिरहौँ। पानी परिरहेको छ। डुलाले खाएको त मैले खिच्नु अरे के।
कस्तो लाज मरेर खाइदेऊ न एकचोटि। अभिषा
ल ल,
होइन तिम्रो आफ्नै चम्चाले खाइदेऊ कि जे छ त्यही खाइदेऊ।
के यो माया हो, के यो माया हो।
खै यताबाट पनि खुवाइदिउँ न त अलिकति मासु खुवाइदिउँ न त रे,
पापड खुवाइदिनु, पापड।
मुला खुवाइदिउँ।
ल ल ल, अगाउँदैनन्। अब यिनीहरू त ल ल ल है त हामी चाहिँ जन्ती उतातिर नाचिरहेछन्, हामी चाहिँ नाचेर थाकेर पनि अब चाहिँ स्नुकर खेल्न गएर यहाँ फल पनि हुनसक्छ, हामी एकदम ध्यान दिएर हेर्छौँ यहाँ, तर भएन। अलि राम्रै भयो है भिडियो गर्छ। सौगात सौगात अब नि त हामी हात मिला बल्ल बल्ल भेट भएको, तिमी छिटो भेट भयो हामीभन्दा। ल सौगात, कङ्ग्रेचुलेसन्स। म त तिमीलाई कति जति भनिसकेँ होला, तर खाना हो कि यहाँ त। ल साथीहरू, यहाँ चाहिँ खाना खाने व्यवस्था रहेछ बन्दीपुरको केबल कारमा है त। ठ्याक्कै बन्दीपुरको केबल कारमा छौँ हामी। अनि यहाँ चाहिँ खाना खाने व्यवस्था रहेछ, हामीलाई थाहा पनि थिएन। अनि हामीले चाहिँ अलिकति चढाइएको पनि छ, अनि हामीलाई चढाइएको छ भन्न पनि हामीलाई लाज लाग्दैन, किन भन्दाखेरि हामी मगर हो। मैले बिचको त्यो केही भिडियोहरू गरेन, जस्तो हामी नाचेको पछिको भिडियो चाहिँ यो हो। अनि हामी यहाँ चाहिँ अब खाना खान्छौँ। अहिले यतिखेर बजेको छ, कति बज्यो?
10 बजे, 10:30।
10:30 भयो। अब हामी यहाँ खाना खाएर यहाँबाट हिँड्छौँ। अनि लास्ट इन्जोय नै भइरहेछ यो ट्राभल खालको भएको भएर। ए अँ, सम्देलो गर्दा गर्दा होला यस्तो भएको हो तपाईँ? दलादल भयो होला नि त दुईवटा सम्धि सम्धिको, यहाँ त कडा हुन्छ नि त फेरि।
संस्कार अनुसार सम्झी सम्झेले गर्दा के अवस्था हुन्छ है।
हजुर, यो फेरि राम्रो पनि देखिँदो रहेछ फेरि, टक्क रातो रातो होइन। ल अब चाहिँ हामी खाना खान्छौँ साथीहरू। यहाँबाट चाहिँ अब सिधै हामी घरमै गइसकेपछिको भ्लग हुन्छ होला। अनि त्यसपछि मेरो भ्लग पनि लगभग सकिन्छ नै होला, किन भन्दाखेरि भ्लग पनि अलिकति लामो हुनसक्छ। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि सौगात दाई चाहिँ म्यारिड लाइफको एकदमै धेरै शुभकामना छ, अनि कङ्ग्रेचुलेसन्स पनि छ। नयाँ जीवन सुखमय रहोस् भन्न चाहन्छु। तिमी पनि त्यही भन्न चाहन्छौ होइन?
एकदमै।
ठ्याक्कै त्यही हो, रुपेश पनि ठ्याक्कै त्यही हो उसले है, त्यही नै हो। ल अब चाहिँ खानातर्फ लागौँ, अब खाना भन्दा नि लाइनतर्फ लागौँ, त्यसपछि खाना पाइन्छ। किसिम खाना खाइयो। अब चाहिँ हामी सिधै पोखरा पुग्छौँ। अनि पोखरा पुगिसकेपछि हामी बल्ल भ्लग गर्छौँ। त्यहाँ नाच्ने कार्यक्रम छ। यहाँ हाम्रो अब हामी यतिखेर बन्दीपुर छौँ। हामीलाई अब लगभग अझै पनि 1.5 घन्टा 2 घन्टा लाग्छ। सो हामी त्यसपछि त्यहाँ पुगिसकेपछि बल्ल नाच्छौँ। हेर्नुहोस् साथीहरू, त्यही नै हो। अब चाहिँ हामी यहाँबाट लाग्छौँ। अहिले चाहिँ खाना खाएर टन्न आनन्द चिल भइरहेछ होइन। अब जाने बाटो त्यो हो, त्यो बाटो जाने हो। अनि गाडी त्यता पार्किङ छ, हामी गाडीमा गएर बस्छौँ अनि गाडी आफै हिँड्छ, त्यस्तो छ होइन।
अनि हामी चाहिँ गाडीको पछाडि बस्दा बस्दै हामी पोखरा पुग्छौँ, हामीले केही गर्नु पर्दैन, हामीलाई त्यस्तो दुःख केही छैन, जस्ट बस्ने चिलपाडामा त्यही नै हो। ल अब चाहिँ हामी यहाँबाट हिँड्छौँ होइन, अब पोखरा नै पुगेर है त। अनि मेरो भ्लग पनि पोखरा पुगिसकेपछि सकिने भन्ने मेरो प्लान छ। मैले बिचमा कतै सकौँ भने पनि अब फेरि पोखरा गएर रमाइलो भइहाल्ने हो कि होइन, तपाईँहरूलाई त्यो रमाइलो देखाउन मैले इनकेस छुटेँ भने त गाह्रो पर्छ भन्ने खालको भएर नै म यहाँनिर पनि फेरि मेरो भ्लग खोलिरहेको छु। त्यही नै हो साथीहरू है त। ल अब हामी पोखरातिर लाग्न लागेको हो। हामी बन्दीपुरको यो केबल कार भएको ठाउँमा खाजा खायौँ। तर एउटा कुरा चाहिँ के भयो भन्दाखेरि यहाँनिरको त्यो जुन मटन थियो त्यो चाहिँ अलिकति 2-4 सिटी अझ लगाएको भए च्याप्प मासु आउँथ्यो होला है, होइन त रुपेश?
एकदम एकदम च्याप्प भनेको।
त्यो च्याप्प भने जस्तो आउँथ्यो, जस्तो अलिकति के भन्छ यस्तरी तान्न पर्ने खालको भयो। तर पनि हामीले खाइयो है खाना चाहिँ अलिकति। मेरो त यति भएको थियो त्यो थालमा हड्डी, मैले धेरै हालेछु कि सायद, तर मैले सबै सकेँ सक्न चाहिँ। अलिकति अलिकति मासुहरू थियो होला, तर त्यो छोडियो, ठिकै छ, केही बात छैन। ल पोखरातिर गएर भेटौँ ल। अब यहाँ धेरै कुरा गरेँ भने मैले यहाँ 1 घन्टै गफ लगाइदिन सक्छु, फेरि बानी अलिकति गफाडी खालको नै छ। ल साथीहरू है त। ल
बेहुला बेहुली नाचिदेऊ सँगसँगै।
ल है साथीहरू, यो चाहिँ आज के अरे सौगातको बिहाको उपलक्ष्यमा उपहार पाइएको छ। Thank you so much सौगातलाई। त्यसै गरी यताको साइड यो भयो, त्यसै गरी यताको साइड यो भयो है साथीहरूलाई है। यो चाहिँ यो विशेष नाचाइले गर्दाखेरि यो भएको छ। अनि यति भन्दै हाम्रो भ्लग पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। साह्रो बोल्न भएको छैन, भर्खर घर आइयो, 3:30 भएको छ। अब हामी सुत्छौँ। निद्रा त के लागोस्, एकछिन यसो ढल्किँदा ढल्किँदै निदाइन्छ होला, त्यही नै हो साथीहरू। ल have a good day. तपाईँहरूलाई त डेमा देख्नुहुन्छ होला पक्कै नै, अथवा जे भयो नि।